अतिथि देवो भव यहाँको एउटा संस्कृति कला छ। मान्छेहरू यहाँ छ। घर हेर्दै थाहा भएको होला कि यो कति पुरानो कल्चर हो गाइस। यो गाउँको नाम चाहिँ के छ?
के
गाउँको नाम के छ?
चुक्याडी चुक्याडी।
हजुर, चुकेरी। हजुर, हेर्नु न, घाम आयो भने कस्तो सुनको पसल जस्तो देख्छ। यहाँबाट पानी आउँछ गाइस, पनि पर्न सक्छ। घर हेर्नु गाइस, यहाँ यसरी भन्छ ढुङ्गाबाट, ढुङ्गा र काठबाट यस्तो रहन्छ यहाँको कल्चर। यहाँको एउटा खासियत छ गाइस, यहाँ चाँद चाहिँ जतिखेर देख्छ कि यो चाँद जतिखेर नै यहाँ चाँद देख्छ। यहाँको नानीहरू हेर्नु, यहाँको पुरानो संस्कृति र कल्चर छ गाइस। यो के बनाउँदै हुनुहुन्छ?
हजुर,
यो के बनाउँदै हुनुहुन्छ?
चिया बनाउनु।
ए लुगा?
लिउ लिउ।
ए हजुर हजुर। हजुरहरू यहीँको लोकल बासिन्दा हुनुहुन्छ? हजुरहरू यहीँको लोकल हुनुहुन्छ है? ए चिसो त चिसो नै अति चिसो हुन्छ होला है?
चिसो अति छ के बा, चिसोले मार्छ है, घाम लाग्दैन अरे लाग्छ।
ए ए हजुर हो, घाम लाग्यो भने सजिलो, न त धेरै गाह्रो है।
9 बजे 10 बजे लाग्छ घाम।
हजुर हो, भनेपछि एकदमै विकट ठाउँ छ है। त्यही त हेर्दै लाग्छ, धेरै गाह्रो ठाउँ छ।
धेरै गाह्रो त्यो पहिरो त पहिरो छ अब।
हजुर हो।
हिउँ पहिरै आउँछ मेघ।
अब हिउँ अब कुन बेला पर्छ फेरि?
हिउँ अब यहाँ चाहिँ कुरो पर्ने हो।
अब पर्ने हो, जतिखेर पर्नु सक्छ है।
जतिखेर अहिले पनि बाल्दा आउँदाखेरि हिउँ पऱ्यो त अब।
ए ए ए ए एकछिन नानीहरू कस्तो।
माथिमा आयो हिउँ पऱ्यो त।
यो चाहिँ सोलर प्लेट हेर्नु गाइस, यो सोलर प्लेट यहाँ यसरी राख्छ। एकैछिन आमा अगाडिबाट हिँडेर आउँछु, त्यहाँबाट कुरा गर्छु ल तपाईँसँग। एकचोटि अगाडिबाट हिँडेर आउँछु, थोरै अगाडिबाट। यो ठाउँ चाहिँ लुक्लाभन्दा विकट ठाउँ छ कि। भोट दिने बेला आएको छ, त्यही भएर मान्छेहरू घर फर्किँदैछ कि बाहिरबाट। इलेक्सन छ भोलि पर्सि, इलेक्सनको तयारी छ यिनीहरू सबै, इलेक्सनको स्टाफ छ। मान्छे यहाँको खासै नेपाली देख्दैन कि, यहाँ पे अलिअलि इन्डियनै जस्तो देख्छ। हेर्नु त होइन, अलि हेर्दा अलिक इन्डियनै जस्तो देख्छ यहाँको मान्छेहरू, खासै नेपाली देख्दैन खासै। अति पुरानो कल्चर छ यहाँ जस्तो लाग्छ, अति पुरानो।
अति पुरानो यहाँको कल्चर छ। पुलिसहरू सबै इलेक्सन ड्युटीमा जाँदैछ सबै।
अब यो तेर्सो पनि लामो छ।
मुनि पनि एउटा गाउँ छ। यो भयो एउटा अति पुरानो कल्चरको गाउँ। यो गाउँको नाम चाहिँ के छ?
को गाउँको?
यो गाउँको
यो गाउँको चुकेडी।
चुकेरी। हजुर, भर्खर सोधेको थियो मैले।
कति जस्तो हाम्रो कति जान्छ त्यहाँको के को के गर्ने मान्छे
हेर्नुहोस् यहाँ लोकल बासिन्दा चाहिँ कसरी बस्छ। हजुरको घर छ यो?
हजुर।
ए बाजे, हजुरको नानीहरू छ। हेर्नु त यहाँको अलिकति विकट ठाउँ छ है। यो के फुटाएर खाइरहनुपर्छ? अखरोट? ए यहीँ पाउँछ? कहाँ छ यसको रुख?
औ न तल न।
यसको? ए तलबाट लाउनु भयो?
हजुर।
ए ओके। यहाँको हेर्नु, यहाँको कानमा कति ठुलो ठुलो सुन लगाउनुहुन्छ है। यो घर बनाउनलाई कति लगानी गर्नुभयो बहिनी?
हजुर भाइको 3-4 लगानी, 3-4।
ए यो जग्गाको कति पर्छ यहाँको? यति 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 थोरै जग्गाको?
थोरै जग्गाको पर्छ त धेरै, 5-6 लाख पर्छ।
हजुर, यो जग्गाको?
रोडमा 5-6 लाख पर्छ।
ए भनेपछि तपाईँको यो घर र जग्गा मिलाएर लगभग 10 लाख है? ए ओके। यति सानो जग्गामा त खोइ एउटा दुईवटा सानो रुम र वासरुम आउँछ होला। यो चाहिँ खोइ के छ मलाई त थाहा भएन। हजुर, यो के हो दिदी?
कोदो।
ए कोदो हो? ए ओके ओके ओके। दिदी हुनुहुन्छ यहाँतिर। अलिकति तपाईँको घर हेर्नु मिल्छ? यो मिल्छ बाहिरबाट? ओके हजुरलाई ठिक छ, मात्रै म हेर्छु ल। दिदीहरू चाहिँ यहाँ यसरी बस्नुहुन्छ, हेर्नु त है गाइस, कति विकट ठाउँ छ यहाँ। चिसो भयो भने कति हिउँ पर्छ है दिदी? हजुर हो।
धेरै
ओके ओके, गाह्रो छ है दिदी यहाँतिर।
गाह्रो छ धेरै। हिउँ परेपछि त कहीँ कहीँ बाहिर निस्किनै हुने।
ए यो चाहिँ दिदी याकको छ कि भेनाको?
भेडाको।
भेनाको हो?
हजुर।
ए लुगा बन्छ यसको? हजुर ओके, राम्रो छ दिदी। यो चाहिँ के हो दिदी? यो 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 हजुर, ए ए ए झाडु होइन?
त्यो घर बढार्ने झाडु।
ओके ओके ओके, धन्यवाद हजुरलाई। यो चाहिँ हजुरको के किचन हो?
हजुर।
ए एकचोटि हेर्छु ल।
हजुर।
यो चाहिँ दिदीको किचन छ होइन? यो चाहिँ त्यो चाइनिज चुल्हा होइन दिदी? ओके, अब गाह्रो ठाउँ छ के गर्नु दिदी होइन, दुःखको ठाउँ छ। ठिक छ, त्यही त।
धेरै।
नानी आफ्नै छ?
नाइ, ए श्रीमानको बहिनीको नानीहरू।
ए हजुर हजुर हजुर, ए ए ए ए ए ए हजुर,
मेरो बच्चा ठुला छन्, स्कुल गएका छन्। एउटा त्यो हबी ए पल्ली यही हो, यो पल्ली र यो
ए ए यो हो? ए हजुर हजुर हजुर, ए हजुर हो।
बुढाको बहिनी।
ठाउँ त धेरै राम्रो रहन्छ।
तर अलिकति विकट ठाउँ छ होइन, तर यहाँको मान्छेहरूले दुःख पाउँछ, तर ठिकै छ, अब जन्मेको ठाउँमा त बस्नुपर्छ होइन, हो। ओके, ठिक छ, ओके।